यो चिनजान पनि हो है, म चिनजान गर्दा गर्दै अलिक रमाइलो पनि गरिरहेको छु। आउनुहोस् त भीमजी, तपाईँको बाइक स्टन्ट हेर्न म पनि आतुर छु। अलिकति ओर सर्दिउँ हामी। अब डिजिटल पार्टनरमा ओएसआर।
यति धेरै सपोर्ट गरिदिनु भयो। र पहिला सुरु कुरा गर्दाखेरि चाहिँ मलाई मेरो डिरेक्टर सौरभ दाईको बारेमै सुरु गर्न मन लाग्यो। मैले नेपाली फिल्म को भनौँ न टिजर चाहिँ मैले अगस्त्याको केही नभए पनि मैले 10 चोटिभन्दा बढी हेरेको थिएँ। अनि एभ्री टाइम मैले हेर्दाखेरि हुन्छ नि सञ्जय दाईको वर्क अनि अभियसली सौरभ दाई, अनि म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भएको थियो कि त्यतिखेर। अनि एक्टर्सहरूलाई जसरी उहाँले देखाउनुहुन्छ स्क्रिनमा, म पनि उहाँसँग काम गर्न चाहिँ मेरो एकदमै धेरै इच्छा थियो र फाइनली त्यो पुरा भयो। त्यसको लागि thank you so much दाई, मलाई ट्रस्ट पनि गरिदिनु भयो। र यो होल टिम, शङ्कर दाईदेखि लिएर सञ्जय दाई, बेन दाई, I think every one, अब दिव्य दाई त मेरो आफ्नै दाई हो। अनि जो सबैजनालाई thank you so much. एकदमै रमाइलो भयो यो टिमसँग काम गरेर। मेरो मुकुन्द दाई, मेरो फिल्मको पनि दाई होइन। अनि त्यही हो, thank you so much guys, हाम्रो फिल्म हेरिदिनु होला। ए अनि अर्को कुरा एड गर्न खोजेँ, हजुरहरूले हाम्रो फिल्म एक्सन सस्पेन्स भन्नुभयो होइन, तर I feel यो एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। सो त्यही नै भन्न चाहन्छु, होल प्याकेज।
सम्झिन चाहेँ। स्क्रिप्टिङको फेजदेखि नै मैले सम्झिन चाहेँ। स्क्रिप्टिङको फेजमा राम सर हुनुहुन्थ्यो, विवेक सर हुनुहुन्थ्यो, बुद्धिसागरजी हुनुहुन्थ्यो, सबैले एकदमै सपोर्ट गर्नुभएको थियो त्यो टाइममा होइन। त्यस पछाडि कुरा गर्नुपर्दा अब बाँकी टिमको कुरा गर्नुपर्दाखेरि अब के भनौँ के भनौँ हुन्छ मलाई चाहिँ, म चाहिँ पुरै स्पिचलेस हुन्छु होइन। अब यता सञ्जय दाईसँग मेरो यो तेस्रो फिल्म हो, तेस्रो फिल्म नै दाईसँगै हो होइन। दाई चाहिँ फ्रम the first day मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। त्यस पछाडि बेन्जी हुनुहुन्छ, एभ्री वर्कमा हामी सँगसँगै हुन्छौँ होइन। अब उहाँ पनि मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। शङ्करजीको कुरा गर्नुपर्दा अघि उहाँले तिनचोटि भेट्न गइनँ भन्नुभयो, तर म त्यति बेला खासमा स्क्रिप्टिङको फेजमा थिएँ, त्यति बेला भेट्न गइँदैन मान्छे, त्यही भएर आएन। यहाँबाट पनि मैले तपाईँलाई सरी भने। एकदमै राम्रो मान्छे, जति पनि हामीले जति डेज सुटिङ गऱ्यौँ, सेटमा एउटा इनर्जी दिने मान्छे होइन, त्यो उहाँ सेटमा भएपछि सेटको माहौलै अर्कै हुने होइन। अनि thank you so much यति राम्रो काम गरिदिनु भएकोमा। म चाहिँ थोरोली एकदमै धेरै इम्प्रेस्ड शङ्करजीसँग छु, जसरी उहाँले काम गर्नुहुन्छ र हामी सधैँ सँगै भइ नै राख्छौँ है। अब त्यसपछि कुरा गर्नुपर्दा दाईको, विपिन दाईको कुरा गर्नुपर्दाखेरि अब इनिसियल फेजमा हामी जोडिसके पछाडि दाईलाई मैले शरीर अलिकति बढाउन लगाएको थिएँ होइन, दाई अलिक शरीर बढाउनु पऱ्यो भनेर उहाँलाई ट्रेनिङमा राखिदिएको थिएँ। ट्रेनिङमा उहाँले इनिसियल 15-20 डेज अलिकति बल्क गर्नुभयो, तर पछि उहाँले चाहिँ क्यारेक्टरको लागि, यो क्यारेक्टरको लागि चाहिँ लिन चाहिँ फिट हुन्छ है सौरभ भन्ने जस्तो कुरा गर्नुभयो। पछि हामीले बसेर वर्कआउट गर्दा हो यो क्यारेक्टर जुन किसिमको यो क्यारेक्टर छ, एउटा कमन म्यान होइन, रुकुमको एकजना सोझो मान्छे होइन, एउटा सपना बोकेर हिँडेको मान्छे, त्यो क्यारेक्टरको लागि लिनमा जाउँ भनेपछि दाइले त्यति दुःख गरेर इभन सेटमा पनि एक दिन पनि चिट गर्नु भएन। बेला बेला म गणेशजीसँग बुझिरहेको हुन्थेँ के छ स्थिति भन्दाखेरि बिहान बेलुकै बिचरा डाइट प्लानमै बसेर एकदमै दुःख मिहिनेत गर्नुभयो। काम गर्न एकदमै सजिलो, लाइक बटर जस्तो भनौँ न होइन, त्यसरी काम भयो। दाइलाई मैले यहीँबाट सम्झिन चाहेँ। दाइ अहिले कुनै एउटा फिल्मको सुटमा व्यस्त हुनुहुन्छ, अब आउने अर्को इभेन्ट्सहरूबाट चाहिँ दाइ हामीसँग जोडिनुहुन्छ। त्यसपछि उपासनाजीको कुरा गर्नुपर्दाखेरि शब्द नै छैन उपासनाजीको लागि होइन। ल तपाईँलाई एकदमै काम गर्नलाई एकदमै प्रोफेसनल मान्छे, राम्रो मान्छे, एनी टाइम पोजिटिभ इनर्जी बोकेर हिँड्ने मान्छे र मेरो चाहिँ पर्सनली उपासनाजीसँग चाहिँ बेस्ट एक्सपिरियन्स रह्यो as an director actor relationship कुरा गर्नुपर्दाखेरि बेस्ट एक्सपिरियन्स थियो। Thank you so much उपासनाजी, thank you so much है। त्यसपछि अब म यता मुकुन्दजीमा आएँ। मुकुन्दजी चाहिँ नि मैले मेरो र मुकुन्दजीको फर्स्ट भेट चाहिँ त्यो पूर्णबहादुरको सारङ्गीको सुटको टाइममा म गएको थिएँ अनि उहाँ एउटा क्यारेक्टरमै हुनुहुन्थ्यो। अन्त सेटमा जाँदाखेरि मैले यसो उहाँलाई अब्जर्भ गरिरहेको थिएँ अनि सर्टेन ठाउँबाट उहाँ देखिँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ उहाँ चाहिँ नेगेटिभ क्यारेक्टरमा चाहिँ गजब देखिनुहुन्छ जस्तो लागेर चाहिँ मैले उहाँलाई त्यति बेला नै मुकुन्दजी के छ नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ त भनेर मैले उहाँलाई त्यति बेला नै अफर गरेको थिएँ र काम गर्न एकदमै मजाको मान्छे, एकदमै मेहनत गर्ने मान्छे, एकदमै राम्रो एक्सपिरियन्स रह्यो मुकुन्दजीसँग। Thank you so much Mukundji है।
माफ पाऊँ। एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो। यति मजा बिरलै आउने गर्छ र यसको लागि चाहिँ पहिला चाहिँ सौरभजीलाई धेरै धेरै धन्यवाद। Thank you so much Saurabhji. एउटा सानो इन्सिडेन्ट I think share गर्दा हुन्छ होला होइन। सौरभजी यस्तो काम एन्ड कम्पोज मान्छे हुनुहुन्छ सेटमा र बाहिर पनि त्यस्तै हुनुहुन्छ र त्यो रिफ्लेक्ट हुन्छ कि हामी एक्टरमा चाहिँ हामीले जति काम कम्पोज भएर हामी पर्फर्म गर्न पायो त्यति नै I think त्यो स्क्रिनमा त्यो आउँछ जस्तो लाग्छ र त्यो उहाँको एनर्जी हामीमा पनि सरिरहेको हुन्छ। एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो। म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो अनि धन्न बच्न त बच्यो, तर सौरभजी म्याड हुनुहुन्छ होला जस्तो लागेको थियो। तर आएर उहाँले यसरी मजाले हक गरेर मलाई रिएस्योर गराउनु भयो, it's okay, happens भनेर। सो thank you Saurabhji for everything. जसरी मेरो क्यारेक्टरलाई तपाईँले स्क्रिनमा अस्ति डबिङमा देखियो, पुरै फिल्म त हेर्न पाइएको छैन, तर I'm really excited. डबिङमा हेर्दाखेरि चाहिँ नै यति मजा आइरहेको थियो कि I'm really looking forward. र यो टिम नै एकदमै स्पेसल टिम रहेको छ। कुनै दिन पनि I think हामीले अलमोस्ट 50-55 डेज, अझै बढी नै 58 डेज दाङमा बितायौँ र त्यो कुनै दिन पनि झिझो लागेन कि एकदमै गजब एक्सपिरियन्स थियो। एकदमै राम्रो राम्रो सम्बन्धहरू बनाउन पाएर आज विशेष गरी विपिन दाईलाई चाहिँ एकदम सम्झिरहेको छु मैले। दाईसँग महाजात्रामा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएँ, तर यसमा चाहिँ दाईलाई विशेष चिन्न पाएँ, कस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। र अर्को एउटा नाम चाहिँ अनिलजी, Anil Budhathoki, one of the best people that I know, अमेरिकामा हुनुहुन्छ, कलाकारको रूपमा आउँदै हुनुहुन्छ, एकदमै फाइन आर्टिस्ट। सो अनिलजीलाई पनि सम्झिन चाहेँ र यो टिमको सबै मेम्बरलाई धेरै धेरै धन्यवाद। Thank you so much, really looking forward to the movie.
Teaser हेर्दै गर्दा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो? कुन्नी कस्तो लाग्यो तपाईँहरूलाई? आगो आगो भन्नुभयो हो? Okay okay. र सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु निर्देशक सौरभ चौधरीजीलाई अनि हाम्रो निर्माता बसन्त लम्सालजी जो अहिले उहाँ यहाँ हुनुहुन्न, यहीँबाट सम्झिन चाहेँ। र खास गरेर विपिनजीलाई अझ बढी मिस गरियो योपालि, उहाँ कामको व्यस्तताले गर्दा हामी माझ आउनु भएन, उहाँलाई यहीँबाट सम्झेका छौँ। दाजु त्यही हो, अब टिजर हेरियो। म त रेगुलर एक खाले सिनेमा गरिराखेको मान्छे, यो फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो। जुन कुरा चाहिँ रुम्जाकोटमा हामी पूर्णबहादुरको सारङ्गी सुट गरिरहेको थियौँ, सौरभजी जानुभएको थियो। अब म त्यो बिरे क्यारेक्टर कस्तो थियो होला होइन, उहाँले खै कताबाट कुन एङ्गलबाट हेर्नुभयो अरे अहिले भन्नुहुन्छ होला सायद। अनि ल मुकुन्दजी एउटा नेगेटिभ क्यारेक्टर छ गर्ने हो भन्नुभयो। अलि ल यत्तिको निर्देशकसँग गर्न पाउनु त राम्रै कुरा हो, फेरि नेगेटिभ क्यारेक्टर भन्ने अनि फिल्म चाहिँ गतिलो पर्दैन भने त फेरि आइरहेका काम पनि फेरि चौपट होलान् भन्ने डर। अनि यो काम यो फिल्ममा सामेल भएँ र सँगै हामी सबैले सँगै काम गर्दै गर्दाखेरि कति रमाइलो भयो। सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु कामको बेलामा जति सपोर्ट गर्नुभयो। र अन्त्यमा आज हामीले टिजर हेऱ्यौँ, टिजरभन्दा 10 टाइम्स बेटर यो फिल्मको ट्रेलर आउँछ, यति कुरा मैले यहीँबाट भन्छु। र ट्रेलरभन्दा 10 टाइम्स बेटर सिनेमा आउँछ, किन भन्दा मैले एकदमै त्यो सौरभजीले सुट गर्दै गर्दा उहाँले हरेक सर्ट यसरी डिजाइन गर्नुभएको छ, त्यो सिनेमेटिक एक्सपिरियन्स नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो लाग्न सक्छ, एकदमै मिठो लाग्न सक्छ, फरक लाग्न सक्छ। सौरभजी तपाईँलाई धेरै धेरै शुभकामना र सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद दाजु।
सबैजना आउनुभयो भन्ने मलाई लाग्छ। मैले किन यो सोधेको भन्दा अब यो ग्रुपको कर्मा टिमको एउटा फोटो खिचिदिनु। जुन जनरामा छ कर्मालाई एकचोटि ताली बजाइदिउँ न मनदेखि। सफलताको शुभकामना कर्मालाई, यो टिमलाई। ल काममा साहिल माहिर मान्छे साहिल खान आउनुहोस्। कलाकार प्रदीप ढकाल, अब त अघिकै जस्तो नाम भनेको क्या हो? म थोरै थोरै सबैको कुरा।